We don't want political parties. अब हामी युवा चाहन्छौँ, युवा चाहन्छौँ। हामी कङ्ग्रेस एमाले चाहँदैनौँ, हामी कङ्ग्रेसको मान्छे चाहँदैनौँ, एमालेको मान्छे, माओवादीको मान्छे चाहँदैनौँ। हामी नेपाली चाहन्छौँ, युवा चाहन्छौँ। त्यति भए पुग्छ बस। तपाईँहरूले लुटेको धेरै वर्ष भयो हामीलाई, सात सात पुस्तादेखि खाँदै आउनुभएको छ। अझै आफ्नो छोराछोरीहरू मार्फत हामीले कि बाइक किन्दा तिरेको ट्याक्स, हामीले कपडा किन्दा तिरेको ट्याक्स, हामीले बल पेन किन्दा किनेको ट्याक्स लिएर छोराछोरी अस्ट्रेलिया र क्यानाडा पठाएर तपाईँ आराम गर्दै हुनुहुन्छ यहाँ। त्यसकारण अब यो दिन सक्यो, कोही छैन नेपालमा सरकार, अब सरकार बनाउनुपर्छ हामीले। धन्यवाद। मेरो रिक्वेस्ट छ, सबैलाई डिक्लेयर पनि भयो है त। हस्, thank you.
कोही नारा लगाउने हुनुहुन्छ? हामीले लगाएको नाराभन्दा फरक लगाउने हुनुहुन्छ भने अगाडि आएर एकचोटि नारा लगाइदिनु होला। हामी बिहानदेखि छौँ, हामी थाकिसक्यौँ, हामी तिर्खाइसक्यौँ नभनिकन हामी बसिरहेका छौँ, अझै बस्नेछौँ र कसैलाई नारा लगाउन मन छ भने अगाडि आउन सक्नुहुनेछ है।
मेरो युवा साथीहरूलाई भन्न चाहन्छु, हामीलाई हतार छ। म 30-25 वर्षको छु, 25 वर्षमा कति म के भन्नु, मेरो कुरा पहिला सुन्नु न। नेताले नि भिआइपीहरू 2 घन्टा 10 मिनट जाममा पर्दाखेरि नि, 10 मिनट जाममा पर्दाखेरि नेपालीहरूलाई रोकेर उनीहरूको सवारी छिराउँछन्, तर जनताले 10 दिनसम्म जाममा पर्दा जनताले राहत पाउँदैनन्। नेपाली जनताले देखे हो नि, देखेको छ कि छैन? अनि अब पनि हामी नजागे कहिले जाग्ने? हँ? अब पनि हामी नजागे कहिले जाग्ने? खोइ त जागेको, खोइ त यही हो जागेको। तपाईँहरू जाग्न आएको, जाग्न आएको भने चिच्याउनुहोस् है, किनभने नि घरमा बसेर परिवर्तन आउनेवाला छैन। परिवर्तन ल्याउन चाहनुहुन्छ भने सडकमा आएर, तैपनि नबोलिकन परिवर्तन आउँदैन, बोल्नुपर्छ त्यसको लागि है। अब हामीले यस्तो चाहन्छौँ कि म एकचोटि फेरि पनि भन्न चाहन्छु, हाम्रो 16 वर्षभन्दा माथिको युवाहरूलाई विदेशमा बेचेर 60 वर्षभन्दा माथिका बुढाहरू संसदमा ढलिमली गरेर आज यिनीहरूले हामीमाथि कति अन्याय र अत्याचार गरेका छन्, सहन सक्नु भएको छ नि? आजसम्म त सहनु भयो कि भएन? अब पनि सहने हो? आज मेरो बाउ खाडीमा छ, भोलि म जान्छु, भोलि मेरो छोरा, पर्सि मेरो नाति। जबसम्म विदेशी दलाल यो देशमा रहन्छ तबसम्म हामी नेपालीहरू यो देशमा बस्न पाउँदैनौँ। पाउँछौँ? आज यो देशमा नेपाली 10,000को रोजगार पाउँदैन, पाएको छ? अबको पुस्ता पनि जागेन भनेदेखि नि अब हामी कहिले जाग्ने? मरे पछाडि आरे घाटमा आत्मा फेरि आत्मा भड्केर केपी ओलीलाई तर्साउने होला, त्यो सुतेको अक्षरमा। किनभनेदेखि आजसम्म यसले हामीलाई शान्तिले बस्न दिएन। गरिबले खानका लागि नुन पाएको छैन, तर नेताको छोराछोरीले, नेताहरूले कसरी सात पुस्ताले पुग्ने सम्पत्ति कमाए, यसको छानबिन गर्ने कि नगर्ने अब? किनभने अब युवा जाग्न जरुरी छ। युवा जागेन भने देश रहँदैन, यो कन्फर्म हो। किनभने मर्न र मार्न हामी आएका होइनौँ, हामी सिर्फ परिवर्तन गर्न आएका हौँ, हो कि होइन? हामीलाई कसैको खुन लिन पनि छैन र यो देशलाई हाम्रो खुन दिन पनि छैन। हामीलाई सिर्फ परिवर्तन गर्नु छ, यो देशलाई अगाडि लानु छ।
विदेशी दलाललाई 1 2 3 जसरी भए पनि लखट्नु छ, छ कि छैन? तपाईहरुलाई के लाग्छ यो देशको अहिलेको सामाजिक सञ्जाल यो देशको सरकारले बन्द गरेको हो? होइन, खबरदार, विदेशी दलालले बन्द गरेको हो, ताकि उसले गरेको भ्रष्टाचार थाहा नपाओस् भनेर। तपाईहरुले थाहा पाउनु भएको छ कि छैन? पोखराको एयरपोर्टमा कति अरब खायो त सरकारले, थाहा छ नि होइन? केपी ओली मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। जनताले तिरेको करबाट गोली किनेर आज जनतालाई नि हान्ने आदेश दिने यी सरकारहरू नेपाली भन्ने कि विदेशी दलाली भन्ने यिनीहरूलाई? किनभने अब नेपाली जाग्ने दिन आइसकेको छ।
सरी गाइज, तपाईँहरूलाई म हृदयदेखि क्षमा माग्न चाहन्छु। नबोल्ने भन्दा भन्दै पनि बोल्नु पर्यो। सो यो चाहिँ हामी नेता चाहिँ होइन, त्यो भएर चाहिँ केही कुराहरू राखिदिनु भएकोमा तपाईँहरूलाई बोर लाग्यो भने पनि हामी एक्सट्रिमली सरी भन्न चाहन्छु। It's time for Gen Zs है, सबै यो टाइम चाहिँ जेनजीको लागि हो।
हामी कोही नेता होइन, हामी जनता हो, हो कि होइन?
प्लिज तपाईँहरूले पनि बुझिदिनुपर्छ होला। अब यत्रो वर्ष त बोल्दै बोलेन, बिचराहरू बोल्ने भनेर निस्केको छ, बोल्नु दिनुहोस् न, गर्नु दिनुहोस् न ल।
उहाँले नेता भन्ने, उहाँलाई नेता सुन्नु त, तपाईँले उहाँलाई नेता कुन एङ्गलमा देख्नुभयो भन्नु त ल। मलाई तपाईँलाई प्रश्न गर्नु मन लागेको क्या एकचोटि। मैले त नेता भने
त्यसकारण यस्तो खालको कुरा,
होइन, उहाँले त्यसो भन्नुभयो।
त्यसकारण तपाईँहरू हामी सँगै एकैचोटि अगाडि बढ्नेछौँ। सो अब हामी फेरि हाम्रो फर्दर एक्सनको बारेमा काठमाडौँको कुरा भन्नेछौँ। काठमाडौँमा यति धेरै तपाईँको क्रूर खालको क्रियाकलाप भयो भन्ने कुरा अहिले भर्खर हामीलाई अपडेट गराउनु भयो। अहिले क्याफेमा बसिराख्नु भएको रहेछ बच्चाहरू, उहाँहरूलाई पनि प्रहरीले लछार पछार गरेर मार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएर सटर तानेको भन्ने खबर आएको छ। अनि यो कसले गर्दैछ भन्ने कुरा हेर्नुहोस् त। तपाईँ र हामी अझै पनि चुप लागेर बस्यौँ भने यस्तो कुराहरू धेरै बढेर जान्छ। त्यसकारण भोलि तपाईँ र मेरो माथि पनि त्यो आइपुग्छ। त्यसकारण अब हामी चुप बस्न हुन्न होइन। हाम्रो मरेको साथीहरूको कसम छ हामीलाई, उनीहरूको रगतको कसम छ, हामी अगाडि बढौँ। भोलि पनि हाम्रो ग्रान्ड हुन्छ, आज 7 बजेसम्म हुन्छ यहाँनिर। भोलि योभन्दा ग्रान्ड हुन्छ, तर भोलि अझै बलियो तरिकाको पनि हुन्छ है। तपाईँहरू प्रिपेयर भएर आउनुहोस्, माइन्ड सेट गरेर पनि आउनुहोस् होला। सबैले मास्क लिएर पनि आउनु अनुरोध गर्न चाहन्छु ल। म यहाँबाट इन्डिभिजुअली जो जो हुनुहुन्छ सबै लिएर आउने हो चेन्जेसहरू। हामी चेन्ज नगरी छोड्दैनौँ, पछि एक कदम ब्याक गर्दैनौँ है त। त्यसकारण जनता मार्नु is this fair? Not fair? Fair? अनि त्यस पछाडि यस्तो हुन्छ भनेदेखि हामी कसरी बस्ने हो त? Is this democracy? यो पनि डेमोक्रेसी हो त? होइन। त्यसकारण यो भनेको चोरहरूले मान्छे मारेको मात्रै हो, केही पनि होइन। Thank you so much. अब हामी फेरि के गर्छौँ? नारा लाउँछौँ है त फेरि। ओके ल, फेरि सेम नारा, सेम है त। आज घाँटी दुखाइदिउँ सबैजना मिलेर। ल नयाँ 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 नारा लाउँछौँ है त। जेनजी उठ्छ भन्छु म, भ्रष्टाचार टुट्छ भन्नुहोस् तपाईँहरू है त। जेनजी उठ्छ, जेनजी उठ्छ, जेनजी उठ्छ, जेनजी उठ्छ, जेनजी उठ्छ। ओके ल, अब अर्को जनताको कर जनतामै फिर्ता गर है त। जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर। ओके ल, तपाईँहरूबाट एउटा कुरा बुझ्न चाहे, भोलि हामीले कुन तरिकाको आन्दोलन गर्दा तपाईँहरूलाई बेटर लाग्छ, अलि इफेक्टिभ हुन्छ जस्तो लाग्छ भनिदिउँ न, कसैबाट सबैबाट सुनिदिउँ, भनिदिनुहोस् भनिदिनुहोस् कस्तो खालको चाहिँ हुनुपर्छ होला। ओके, that's right, ठिक छ, यसरी सुझावहरू आउँदै गएर चाहिँ हामी माझमा। ल अर्को नारा छ है त हाम्रो, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, गोली हान्न पाइँदैन, We want justice. We want justice. We want freedom. We want freedom. We want justice. We want justice. We want freedom. We want freedom. We want justice. We want justice.
गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन, चोर पनि विज्ञ छ, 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 चोर पनि विज्ञ छ,
चोर पनि विज्ञ छ, चोर पनि विज्ञ छ। We want justice. फेरि स्याड न्युज आएको छ, हाम्रो नजिकै इटरी सब मेट्रोपोलिटनमा पनि दुईजनाको मृत्यु भएको खबर हामीलाई अहिले आएको छ। अब हामी दुःख व्यक्त गर्नु बाहेक आजको सन्दर्भमा प्लानिङ गर्नु बाहेक केही पनि छैन। हामी निरीह भएका छौँ आज, तर भोलि हामी यस्तो रहने छैनौँ है त। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, रमेश चोर, रमेश चोर, रमेश चोर, रमेश चोर, केपी चोर, सेरे चोर, सेरे चोर, ओली चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, ओली चोर, ओली चोर, ओली चोर, ओली चोर। We want, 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 we want freedom है अब। We want, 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 we want. हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर। गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। हत्यारा ओली मुर्दाबाद, हत्यारा रमेश मुर्दाबाद, हत्यारा रमेश मुर्दाबाद, हत्यारा रमेश मुर्दाबाद, हत्यारा ओली मुर्दाबाद, हत्यारा देउबा मुर्दाबाद, हत्यारा देउबा मुर्दाबाद,
हत्यारा प्रचण्ड मुर्दाबाद, हत्यारा प्रचण्ड मुर्दाबाद। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, चोर हामीलाई चाहिँदैन, युवा मार्न पाइँदैन, चोर हामीलाई चाहिँदैन,
चोर हामीलाई चाहिँदैन, चोर हामीलाई चाहिँदैन,
चोर हामीलाई चाहिँदैन। Wake up, changes!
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 Wake up, changes! Wake up, changes!
Wake up, Nepal!
Wake up Nepali!
Wake up Dharani!
Wake up Dharani! Wake up Dharani! Wake up Dharani! We want! We want! We want! KP Oli! KP Oli! KP Oli! KP Oli!